पहिला एमालेतिर थियो, नेकपा एमालेतिर।
हाम्रो आशा भरोसा भनेकै राजसभा हो, हाम्रो अन्तिम विकल्प भनेकै राजसभा हो क्या अब। त्यही भएर एकदम खुसी छु, एकदमै एकदम
नयाँ विचार, नयाँ मान्छे, हामी
जोस जाँगरको साथ हामी अगाडि बढ्नेछौँ।
रवि लामिछाने छोरालाई छिटो छुटाउनु पर्यो, बुढा खालाले कुर्सी ओगटेर बस्नु भएन।
बिहान बेलुका पूजा गर्दा नि हे भगवान्, यो देशमा देउता नि छैनन् कि क्या हो, यस्तो अन्याय गर्दा नि खै केही हुँदो रहेछ, न्याय पाउँदो रहेछन् भनेर दिनको एकचोटि पूजा गर्दा नि भगवान्लाई ढोगिरहन्छु।
हामीलाई त उहाँलाई दुःख भएको देख्दा हाम्रो त सधैँ चित्त दुख्छ भने उहाँलाई कस्तो पीडा भइरहेको होला।
पुरानाले गर्दैनन्, नयाँले गर्छन्। अब पुरानो आएर हामीलाई केही पनि भएन।
आशा छ एकदम यसपालि चौरासीमा पुरै घन्टीमय गराउनुपर्छ।
यही हाम्रो जनताले नै जनताकै अदालत हुनुपर्ने भयो, त्यस हिसाबमा जनताले गर्ने निर्णयबाटै रवि छुट्नेछन्।
सविता गौतम तोसीमा, डाक्टर तोसीमा होइन, अब हाम्रो चाहिँ सुमाना श्रेष्ठ, उहाँहरू भनेको त एकदम हो, उहाँ जस्तै हुनुपर्छ अरू पनि भनेर हामी चाहिँ त्यसमै लागि परेको।
धेरै आशा छ। यो पुराना बुढाखाडा सबै अब सडेर गइसके, केही गरेनन् यिनीहरूले, अब गर्लान् भन्ने आश पनि छैन। नयाँ नयाँले चाहिँ केही गर्छन् कि भन्ने एउटा आश छ, धेरै आश छ।
पार्टी सदस्य चाहिँ धेरैजनाको उपस्थिति भएको छ। पार्टी सदस्यको लागि चाहिँ पार्टीमा जोडिन चाहनेहरू चाहिँ धेरै नै उपस्थित भएको पाइयो र यही उत्साहजनक रूपमै पार्टी सदस्य लिनेहरू पनि अरू पार्टी परित्याग गरेर पनि हाम्रो पार्टीसित जोडिन आउनु भएको छ।
रवि धेरै नगरेको नखाएको विष लागिरहेछ।
हाम्रो छोरी चेली आउने पिँढीहरू जुन पछाडिको पुर्खाहरू छन्, सविता गौतम जस्तै भइदिएदेखि कस्तो होला? पाँचवटा सविता गौतम यहाँ जन्म भयो भने कस्तो होला? नेपाल छुट्टै हुन्छ।
जन्मिएको दुई वर्ष नहुँदै त्यस्तो कारागारमा लगेर हालेका छन्। यिनीहरूलाई भगवान् एक दिन पाप गराओस्, छिटो रिहा हुनुहोस्, त्यही हो हाम्रो दशौँला जोडी बिन्ती छ।
हाम्रो रवि सरलाई चाहिँ छिटो रिहा होस् होइन, केही गर्छु भनेर एउटा अमेरिका जस्तो त्यस्तो शक्तिशाली देशमा पुगेको मान्छे पनि उहाँको सिटिजन त्यागेर नेपालमा म आफ्नै देशमा सेवा गर्छु भनेर आउनुभएको मान्छेलाई चाहिँ यसरी कारागारमा कहिले कता कारागार, कहिले कता कारागार, यस्तो किन हुँदैछ? यस्तो नहोस्।
नयाँ आउने पार्टीलाई सबै युवाले साथ दिनुपर्छ।
सदस्यता लिनुभयो? सोविताबाट लिनुभयो?
सविता हजुर।
गौतमबाट लिनुभयो? आशा छ, कतिको आशा छ?
आशा छ एकदम। यसपालि चौरासीमा पुरै घन्टीमय गराउनुपर्छ। हामी पनि त्यताबाट सङ्गमहाटबाट हामी नि सक्रिय भएर लाग्छौँ। हामी तारकेश्वर 7बाट हो। यहाँ दिदी हामी होइन दिदी त
एकैचोटि लिनुभयो?
म त पुरानो मान्छे, म त टोखा नगरपालिकाको वडा सदस्य हो। म नगरको नगर सदस्य, वडा सरी टोखा नगरपालिकाको नगर सदस्य गङ्गा गुरुङ हो म। हामी लागेको त 3 वर्ष भइसक्यो, पार्टी जन्मिएदेखि नै हो। नयाँ मेरो बुहारी मेरो साथीलाई पनि आज यहाँ चाहिँ हाम्रो माननीयको हातबाट चाहिँ ब्याज ग्रहण गरे, एकदम खुसी, धेरै धेरै खुसी,
सोविताबाट लिनुभयो?
एकदम खुसी लाग्यो। हाम्रो आशा भरोसा भनेकै राजसभा हो, हाम्रो अन्तिम विकल्प भनेकै राजसभा हो क्या अब। त्यही भएर एकदम खुसी छु, एकदमै एकदम
नयाँ विचार, नयाँ मान्छे, हामी
जोस जाँगरको साथ हामी अगाडि बढ्नेछौँ।
सबैलाई हामी यही कन्भिन्स गर्छौँ, जोस जाँगरले आउनुहोस्, एक दिन अवश्य सफलता मिल्नेछ भनेर हामी लागि परेका छौँ। यो सबैको चाहिँ लगाव हो, यो पार्टीले एक दिन सफलता अवश्य हासिल गर्नेछ।
अब सोविताबाट लिनुभयो ऊ सदस्यता होइन, त आफ्ना छोराछोरी पनि होला नि, सोविता जस्तो बनाउन मन छ कि छैन?
छ, एकदम छ, तर हुन्छ, आत्तिन हुन्न।
सविता गौतम तोसीमा, डाक्टर तोसीमा होइन, अब हाम्रो चाहिँ सुमाना श्रेष्ठ, उहाँहरू भनेको त एकदम हो, उहाँ जस्तै हुनुपर्छ अरू पनि भनेर हामी चाहिँ त्यसमै लागि परेको।
छोराछोरीलाई पनि त्यस्तै बनाउन मन छ कि छैन?
किन नहुने, त्यस्तो हुनु बनाउन पाए कति खुसी लाग्दो होइन, त्यस्तै लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका बागमती प्रदेश सभापति
पहिलो त
हजुर एकदम राम्रो लाग्यो, एकदम राम्रो लागिरहेछ। सबै मान्यहरूको कुरा एकदम चित्त बुझिरहेछ। तर हाम्रो रवि धेरै नगरेको नखाएको विष लागिरहेछ रबिलाई, यसमा हाम्रो एकदम चित्त दुखाइ छ। सत्तामा बस्ने सत्ताधारीहरूलाई आफू ठाउँ छोडिदिनुभन्दा तानेरै फाल्नुपर्ने गर्न थाले होइन। त्यसो भएर अब यही हाम्रो जनताले नै जनताकै अदालत हुनुपर्ने भयो, त्यस हिसाबमा जनताले गर्ने निर्णयबाटै रवि छुट्नेछन् भन्ने आशा गर्दै अनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्दै माथि पुग्न सकुन्, देश चलाउन सकुन्, हाम्रो देश नेपाल भन्न पाइयोस्। ल यही हो हाम्रो विचार, यही छ है। हजुर यही मनमैजू वडा नम्बर 7।
कताबाट आउनुभयो?
म यता शुभकामना चोक।
ए शुभकामना चोक, अनि हस्ताक्षर गर्नुभयो?
हजुर। गरिसकेँ।
ए के भन्नुहुन्छ रवि लामिछानेलाई?
के भन्नु, अब अन्याय गरेको छ यो सरकारले, चाँडै छुट्नुहोस् होइन, त्यही हो भाइ। अब अलि राम्रो गर्छु भन्नेलाई देशमा कसैले बाँकी राख्दैन, निमाठेर फाल्छ, त्यही हो।
चाँडै छुट्नुहोस्, हाम्रो शुभकामना छ। धेरै धेरै धेरै
कतिको आशा छ रविबाट, कतिको विकास होला त?
धेरै आशा छ। यो पुराना बुढाखाडा सबै अब सडेर गइसके, केही गरेनन् यिनीहरूले, अब गर्लान् भन्ने आश पनि छैन। नयाँ नयाँले चाहिँ केही गर्छन् कि भन्ने एउटा आश छ, धेरै आश छ।
आशा छ होइन? पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो के थियो?
पहिला कुन कुन सबैमै थियो, अब भोट सबैलाई दिएको थियो,
अहिले छोडियो तिनीहरू होइन?
अब छोडियो। अब
79 सालमा चाहिँ कसलाई हाल्नुभयो?
79 सालमा नि हामीले त घन्टीलाई नै हाले, अब हालेको कुरो के को होइन, केही डरै छैन,
ए हो, तपाईँ
हजुर, मैले पनि त्यही हो, घन्टीलाई हाले हो।
कतिको आशा छ अब चाहिँ नयाँ पार्टीहरूमा?
मलाई त धेरै आशा छ, धेरै आशा छ।
विकास गर्लान् त नयाँले?
गर्छन् गर्छन्, पुरानाले गर्दैनन्, नयाँले गर्छन्। अब पुरानो आएर हामीलाई केही पनि भएन।
केही भएन। नयाँले चाहिँ
नयाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर,
नयाँ पार्टीहरू छन्, रवि लामिछाने हुनुहुन्छ होइन, उहाँलाई के भन्नुहुन्छ? अहिले कारागारमा हुनुहुन्छ।
उहाँलाई के छिटो छुट्नुहोस्, गर्नुहोस् अब देशको विकास। अब अनि हामीलाई अब उहाँप्रति आशा छ, अरूप्रति छैन
म त पूजा
छैन होइन?
छैन।
गर्दा नि बिहान बेलुका सम्झिरहन्छु, बिहान बेलुका पूजा गर्दा नि हे भगवान्, यो देशमा देउता नि छैनन् कि क्या हो, यस्तो अन्याय गर्दा नि
के
हो,
खै केही हुँदो रहेछ, न्याय पाउँदो रहेछन् भनेर दिनको एकचोटि पूजा गर्दा नि भगवान्लाई ढोकिरहन्छु।
रवि लामिछानेलाई?
रवि लामिछानेलाई न्याय अनि यसो केही गर्छु भनेर आएको नयाँ पार्टीलाई बिरैबाट निमठेर फाल्ने।
रवि नै हो, रवि त उदाउनु पर्यो नि,
अब पुराना यिनीहरूले 35 वर्षसम्म केही गरेनन् भाइ, यो 2 वर्ष आउनेले चाहिँ अहिले के गरेर देखाउने, त्यही पनि जान पाएन, ऊ निमठेर फाल्छन्, के गर्ने?
गर्न खोज्नेलाई कारागारमा लान्छन्, गर्न दिँदैन।
अनि बिचरा साह्रै अन्याय
भनेपछि पूजा गर्दाखेरि एकचोटि रवि लामिछानेलाई सम्झिनुहुन्छ।
सम्झिने गरेको छ। मैले दिनको एकचोटि हे भगवान्, यो देशमा भगवानै हुनुहुन्न कि क्या हो भनेर सम्झिरहन्छु।
हजुर
यस्तो अन्याय गर्नेलाई किन न्याय मिलेन भन्छु, एक दिनको एकचोटि चाहिँ सम्झिरहन्छु।
हाम्रो रवि सरलाई चाहिँ छिटो रिहा होस् होइन, केही गर्छु भनेर एउटा अमेरिका जस्तो त्यस्तो शक्तिशाली देशमा पुगेको मान्छे पनि उहाँको सिटिजन त्यागेर नेपालमा म आफ्नै देशमा सेवा गर्छु भनेर आउनुभएको मान्छेलाई चाहिँ यसरी कारागारमा कहिले कता कारागार, कहिले कता कारागार, यस्तो किन हुँदैछ?
हजुर
यस्तो नहोस् र आगामी दिनमा उहाँलाई छिटो रिहा होस् र उहाँले गर्न खोजेको सेवाहरू नै उहाँ देशको लागि सेवा गर्न खोज्नु भएको छ, सेवा गर्न दिने मौका मिलोस् उहाँलाई, यही नै भन्छु।
त्यही भनेको हामीले
हजुर
अब दिदी
बिचरा के
रवि लामिछाने छोरालाई छिटो छुटाउनु पर्यो, बुढाखाकाले बुढाखालाले कुर्सी ओगटेर बस्नु भएन।
हो।
त्यही हो, अब गर्छु भनेर आउने यङ युवा युवतीहरूलाई गर्नु दिनु पर्यो। हाम्रो
अहिले सुन्नुभयो होइन के अरे सोभिता गौतमको भाषण कस्तो लाग्यो त?
सुन्यो सोबिता गौतमको भाषण एकदम राम्रो लाग्यो उनी, किनभने हाम्रो छोरीको लेबरको हो।
उहाँ चाहिँ भनेको महिलाको ढुकढुकी नै हुनुहुन्छ।
अनि
हामी आम नेपाली महिलाहरूको ढुकढुकी नै हुँदो रहेछ।
हुनुहुन्छ त्यही भने एकदम राम्रो।
मैले त फर्स्टचोटि उहाँलाई मिडियाहरूमा देखेको पनि थिइनँ र आज यहाँको भाषणमा उहाँले गरेको जुन बोली सुन्दाखेरिमा साह्रै राम्रो लागेर उहाँ चाहिँ एकदमै देशमा केही गर्छु भन्ने लायक व्यक्ति हुनुहुन्छ।
अब एकजना रवि मात्रै न।
आफ्नो छोरी चेलीलाई नि उहाँ जस्तै बनाउन चाहनुहुन्छ?
हाम्रो छोरी चेली आउने पिँढीहरू जुन पछाडिको पुर्खाहरू छन्, सबिता
हजुर।
अनि त्यही भने
गौतम जस्तै भइदिएदेखि कस्तो होला, 5वटा सबिता गौतम यहाँ जन्म भयो भने कस्तो होला नेपालमा, नेपाल छुट्टै हुन्छ।
सबिता गौतम, सुमना श्रेष्ठ होइन?
सुमना श्रेष्ठहरू, तोसीमा कार्की डाक्टर होइन,
देश विदेशको जस्तै सिस्टम बनाउनु पर्यो होइन, नीति नियम लागू गर्नु पर्यो, त्यही हो।
तर मैले त अहिलेसम्म देखेको थिइनँ उहाँलाई होइन, मिडिया पनि उहाँलाई देखेको थिइनँ र चिनेको पनि थिइनँ। सायद उहाँले अहिले यो घन्टीको चिन्ह लगाउँदा पनि को हो सोभिता गौतम भनेर मैले दिदीसँग कि कोसँग सोधेको पनि थिएँ। सायद अहिले देख्दा उहाँले बोलेको सुन्दा उहाँ त एकदमै पूजनीय, पूजा गर्न लायक व्यक्ति हुनुहुँदो रहेछ।
हाम्रो देशको गृहमन्त्री जस्तो मान्छे आफै मानव तस्करमा संलग्न भएको मान्छे अझ रवि लामिछाने भिजिट भिसामा गएको भनेर अस्ति संसदमा हाँस्दै हुनुहुन्थ्यो, तर उहाँलाई त्यति हामीलाई लाज लाग्यो, उहाँलाई लाज लाग्दो रहेछ।
हजुर
ठिकै छ, त्यस्तै गरी उहाँहरूको चलोस्। यो उडाएको अब त्यो जे भयो नि अब नयाँ आउने पार्टीलाई सबै युवाले साथ दिनुपर्छ।
उडाएको हो नि, हाँसोमा उडाएको।
हामी जस्ता, तपाईँहरू जस्ता, तपाईँहरू मिडियाहरूले नि प्रश्न सोध्नुहुन्छ कि हामी त युट्युब हेरिरहन्छौँ, कोही कोही मिडिया चाहिँ किन त्यो ठाउँमा भए म नि प्रश्न गर्थेँ भने जस्तो लाग्छ, तर त्यस्तो होइन।
ए
तपाईँहरूको पनि देश हो, हाम्रो पनि देश हो। यो देशले शान्ति सुख समृद्धि भयो भने तपाईँहरूलाई नि हो, हामीलाई पनि हो, एकजनाले मात्र व्यक्तिलाई होइन नि त। उहाँले पनि बिचरा यत्रो अमेरिका गएर त्यस्तो ठाउँमा गएर,
त्यो सिटिजन त्याग्नु भनेको हामीले त्याग्छौँ, हामी गयो भने सक्दैन थियौँ होला।
हामी पनि, म पनि गएर अमेरिका 6 महिना बसेर आएँ। त्यस्तो देशमा गएर आएको मान्छेलाई यहाँ केही गर्छु भन्दाखेरि ऊ जन्मिएको दुई वर्ष नहुँदै ऊ त्यस्तो कारागारमा लगेर हालेका छन्। यिनीहरूलाई भगवान् एक दिन पाप कराओस्, छिटो रिहा हुनुहोस्, त्यही हो हाम्रो दसौँला जोडी बिन्ती छ।
बिना गल्ती त्यो पनि
उहाँलाई छिटो रिहा गर्नुहोस्, त्यही नै हो। हामीले अरू त के भन्नु छ र, उहाँलाई धेरै शुभकामना छ, हामी साथ दिन्छौँ सकेसम्म। यही हो भाइ, अब हामीले छिटो छुटेर रिहा भएको हामीले देख्न पाऊँ, यति हो हाम्रो शुभकामना छ।
सकेसम्म छिटो छुटे पनि होस्।
उहाँलाई धेरै शुभकामना।
रिहा भएर उहाँले देशको सेवा गरेको हामीले देख्न पाऊँ। हाम्रो आगामी पुर्खाहरू पिँढीहरूले पनि उहाँ भनेको एउटा भविष्यको कर्णधारै हुनुहुन्छ क्या। रवि लामिछाने भनेको जस्तो रवि प्रकाश उहाँ आकाशबाट उदाउनुहुन्छ, उहाँ पनि गरी उदाउनु भएको थियो। उहाँले मिडिया चलाउँदा पनि कति मान्छेलाई हामीले मिडिया हेर्थ्यौँ, मिडिया पनि धेरै मान्छेलाई उहाँले उद्धार गर्नुभएको थियो क्या, धेरै मान्छेहरूलाई उहाँले उद्धार गर्नुभएको थियो। एउटा पत्रकार भएर अब देशकै सेवा गर्छु भनेर आउँदा यस्तो हालत भयो। उहाँको मन कति रोइरहेछ होला।
धेरैलाई गर्नुभएको थियो, मैले पनि कति हेरेको थिएँ कि यता
हामीलाई त उहाँलाई दुःख भएको देख्दा हाम्रो त सधैँ चित्त दुख्छ भने उहाँलाई कस्तो पीडा भइरहेको होला।
त्यो सुके धारामा त्यो मान्छेहरूलाई एकदम त्यो भित्र यातना दिएर राखेको कस्तो गरेर उहाँले पर्दाफास गर्नुभयो, सबैलाई त्यस्तो गर्नुभएको छ है। सबै कोही शिक्षकले उहाँ शिक्षिका त्यो आफ्नो विद्यार्थी हो कि कसलाई उहाँ गेस्ट हाउसमा लगेर पनि त्यत्रो त्यत्रो उद्धार गर्नुभएको थियो, सबै गर्नुभएको थियो। उहाँलाई कसैले देखिसकेन, राम्रो काम गर्नेलाई कसैले देखिसक्दो रहेछ। यस्तै छ हाम्रो नेपालमा। सबैभन्दा मेन कुरो अब अरूले जनता भने हामी जनता नै त्यस्तै भेडा थियौँ, अबदेखि सब सक्षम हुनु पर्यो, बुझ्न पर्यो, राम्रो जान्ने सक्षमलाई चुन्न पर्यो हामीले। यही नै हो भाइ, हाम्रो शुभकामना यही छ। रबिलाई चाँडै रिहा भएको हामीले देख्न पाऊँ, यही नै हो हाम्रो।
हस्ताक्षर गरिरहनु सक्नु भएको छ र उहाँहरू सदस्यता लिनलाई पनि आइरहनु भएको छ। कति आइरहनु भएको छ हस्ताक्षर गर्नलाई अहिले?
साथीहरू सबै आफ्नो आफ्नो स्थानमा गएर आसन ग्रहण गरिदिनु होला।
हस्ताक्षर गर्न चाहिँ हाम्रोमा निरन्तर चलिरहेको छ हस्ताक्षर।
कार्यक्रम अगाडि बढाउन गइरहेको छु।
धेरै साथीहरूले चाहिँ अरू विभिन्न ठाउँमा राखेको हस्ताक्षरमा गरे भएर यहाँ चाहिँ उपस्थिति पार्टी सदस्य चाहिँ धेरैजनाको उपस्थिति भएको छ।
पार्टी सदस्यता लिइरहनु भएको छ।
अब साथीहरू, बाँकी रहेका साथीहरूलाई मान्य सोभिता गौतम, मान्य शिशिर खनाल र मान्य गणेश पराजुली र काठमाडौँ वडा नम्बर 16का यहाँका जनप्रतिनिधि सोभिता गौतम उहाँपछि फेरि यहाँहरूलाई व्यासपीठमा हुनेछ।
पार्टी सदस्यको लागि चाहिँ म चाहिँ वडा नम्बर 7 तारकेश्वर नगरपालिका वडा नम्बर 7 को सभापति, वडा नम्बर 7 को सभापति बोल्दैछु। म यहाँ यो आज हस्ताक्षर अभियानको संयोजक पनि हो। यहाँ यसमा चाहिँ निरन्तर हाम्रो बिहान सुरु भएदेखि अहिलेसम्म गर्दाखेरि लगभग 200-300 जना जतिले हस्ताक्षर गरिसक्नु भएको छ अहिलेको अवस्थामा।
अहिले भने कार्यक्रम अगाडि बढाउन चाहिरहेको हुनाले यहाँहरू सबै आफ्नो आफ्नो स्थानमा बसिदिनु होला र मान्यज्यूहरूले पनि आफ्नो आसन ग्रहण गरिदिनु होला।
पार्टी सदस्यता लिनेहरू कति बढिरहनु भएको छ?
पार्टी सदस्य लिन चाहिँ व्यापकै हुनुभएको छ।
कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु।
आज चाहिँ हाम्रो यस कार्यक्रममा चाहिँ लगभग अहिले 70-80 जनाभन्दा बेसीको सदस्यता भइसकेको छ।
कृपया मञ्चबाट तल गएर आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला।
अझ नै छ अहिले धेरै नै त्यहाँ व्यस्त डेस्कमा बस्नु भएको हाम्रो
दिनलाई भ्याइ नै छ है अहिले?
आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूको सद्भाव र माया हामीले देखेका छौँ।
बहिनीहरूलाई भ्याइ नभ्याइ छ त्यो हस्ताक्षर दिनको लागि चाहिँ। त्यही हो।
हामी माझ हाम्रा सङ्घीय सांसदहरू उपस्थित हुनुहुन्छ।
यो चाहिँ आज चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको अभियान चलाएको छ यो चाहिँ धेरै राम्रो प्रभावकारी भएर यो हस्ताक्षर यो पार्टीमा जोडिने चाहनेहरू चाहिँ धेरै नै पार्टीमा जोडिने चाहनेहरू चाहिँ धेरै नै उपस्थित भएको पाइयो र यही उत्साहजनक रूपमै पार्टी सदस्य लिनेहरू पनि अरू पार्टी परित्याग गरेर पनि हाम्रो पार्टीसित जोडिन आउनु भएको छ।
यहाँले फोटो खिच्न पाउनुहुन्छ, सँगै बसेर चिया नास्ता खान पाउनुहुन्छ। यहाँहरू ढुक्क हुनुभयो हुन्छ। यहाँले जुन किसिमको सद्भाव र माया देखाउनु भएको छ त्योबाट हामी आभारी छौँ। यहाँले त्यो मौका पाउनुहुनेछ। अहिलेलाई भने आफ्नो आसन ग्रहण गरिदिनु होला। आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, मलाई कार्यक्रम सञ्चालन गर्न सहयोग
यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु।
कुन पार्टीबाट आइरहनु भएको छ?
पुर्याइदिनु होला।
पुरानो पार्टीहरूबाट?
पुरानो पार्टीबाट अधिकांश जति पहिला पुरानो पार्टीमा जोडिनु भएका साथीहरू चाहिँ अहिले हाम्रो यस पार्टीमा चाहिँ जोडिन चाहनु भएकै कारणले गर्दाखेरि हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ र त्यो सोचे अनुसारकै उपस्थिति हुनुभएको छ। धन्यवाद हजुर।
कार्यक्रम अगाडि बढाउन गइरहेको छु। मान्य।